नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। प्रत्येक सेक्टरको विश्लेषण, बजारमा आएका बजारसँग सम्बन्धित जानकारी र बजारको विश्लेषणका साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको लागि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो सामान्य गाइडेन्स सर्भिस छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। हजुरले हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा हामी जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। 9848177674 हाम्रो वाट्सएप नम्बर रहेको छ। त्यसै गरी अब मैले मार्केटको अपडेट सुरुवात गर्न चाहेँ आजको समरीबाट। आज बजारमा चाहिँ हिजोभन्दा माथि ओपनिङ भएको छ, भनौँ एक हिसाबले सरी हिजोभन्दा माथि क्लोजिङ भएको छ। 5 अङ्कले भए पनि बजार बढ्यो। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, जसलाई चाहिँ एउटा रिभर्सलको सङ्केत, हिजोको दिनमा डोजी, आज इन्भर्टेड ह्यामर, जसलाई चाहिँ हामीले रिभर्सलको सङ्केतको रूपमा चाहिँ लिने गर्छौँ होइन। लगभग तपाईँ यो बेलाको टाइपको जस्तो क्यान्डल बनाएको छ, भोलिबाट तुरुन्तै एकदम स्पिडमा बढ्छ भन्न चाहिँ सकिँदैन, तर पनि जे होस् बजार नेगेटिभभन्दा पोजिटिभ बन्ने ठाउँमा अधिक छ। अब यस्तो बेलामा हामी भोलिको दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा हाम्रो निष्कर्षमा कुराकानी गरौँला। तपाईँको यसमा चाहिँ अपडेट गराएन छ, मैले यसमा 5.99 अङ्कको बढोत्तरी देखाइरहेछ चुकुलमा भने नेप्से अल्फामा चाहिँ तपाईँको 3.58 अङ्कको बढोत्तरी देखिरहेछ। यो वास्तविक कता हो पत्ता लगाउँ पहिला। 3.58 बिन्दुले बढ्नु चाहिँ आजको वास्तविक रहेछ। चुकुलले अझै अपडेट गराउन सायद बाँकी होला। बजारको क्लोजिङ छ 2661, चुकुलमा क्लोजिङ देखाउँछ 26। यहाँ चाहिँ अपडेट भएको छ, यो माथिल्लो लेभलमा चाहिँ अझै अपडेट नगराएको रहेछ। एनिवे 3.58 अङ्कले बजार आज बढेको छ, 0.13% हुन जान्छ। 104वटा कम्पनीको आज मूल्य बढ्यो, 141वटा कम्पनीको मूल्य घटेको छ। परिवर्तन नहुनेमा कुनै पनि कम्पनी परेन। आजको गेनर्सको लिस्टमा दुईवटा आइपिओ बढाएका नयाँ दुईवटा कम्पनी लगातार सर्किट लेभलमा कारोबार हुने क्रम जारी छ। क्रेस्ट प्लस एनएमआइसी, बिडिसी आज 7%ले बढ्यो, एनजिपिएल 7%ले बढेको छ। एसएचपिसीमा 7%को बढोत्तरी मैले वाच लिस्टमा पनि राखिदिएको थिएँ हिजो, बेस्ट अफ the best स्टकमध्ये। त्यसै गरी एएचपिसी, बिपिसिएल पनि हाम्रो वाच लिस्टमा थियो। हिजोको मैले सेक्टर वाइज विश्लेषणमा हाइड्रो पावर सेक्टरमा राखिदिएको थिएँ। सप्तक एसएपिडिबिएल पनि 5%ले बढेको छ। जिएमएलआई, टिबिसिएल पनि आज 4%भन्दा बढीले बढेको छ। एचआइडिसिएल 4%ले बढ्यो, युपिसिएल 4%ले बढ्यो, निफ्रा 4%ले बढ्यो, अपी 4%, एकेपिएल 3%ले बढेको छ भने जिएलएच, एनएचपिसी, एलएसएल आज चाहिँ ब्याङ्कबाट पनि एउटा परेको छ गेनर्सको लिस्टमा, एमएलबिबिएल परेको छ माइक्रो फाइनेन्सबाट अलि बढी पर्सेन्टले बढ्नेमा, सिएससिएल 2%ले बढेको छ। त्यसै सर्वोत्तम पनि आज 2%, सर्वोत्तम बडा बिस्तारै तर बडो मिठो तरिकाले बढेको छ हाम्रो विशेष वाच लिस्टको म्यानुफ्याक्चरबाट। यसले पनि पछिल्लो समय राम्रो पर्फर्मेन्स गर्यो। रिडी 2%ले बढ्यो, आरएचजिसिएल, पिएमएसपिएल, त्यसै गरी युएनएसपिएल अनि लगायतका कम्पनीहरूमा आज बढी बढोत्तरी देखियो। लुजर्सको कम लिस्टमा हेर्नुहुन्छ भने नेगेटिभ सर्किट छ डब्लुएनएलबीमा, एनएबिबिसी 5%, युएसएचसीमा 4% र एचएचएल 3 अनि एसएचएलबीमा 3%भन्दा बढीको गिरावट देख्नुहुन्छ। त्यसै गरी एसएचएलबी 3%ले घट्यो, एनएसडिएल 3%ले, एएचएल 3%ले घट्यो भने जिएलबिएसएल पनि आज 3%ले घटेको छ र एसपिएसएल पनि 2%भन्दा बढीले घटेको देख्नुहुन्छ। एसएलबिएसएल 2%, ओएचएल, आइएचएल, पिएफएल, एलएलबिएस, त्यसै गरी जिआइएलबी अनि हजुरको बिएचपिएल, सिएफसिएल र एसपिसी, समाज लघुवित्त, डोल्टी, त्यसै गरी एसएमएफबिएस, एसएम, जिएमएफबिएस, एसएमएचएल, त्यसै गरी मातृ, एसएमजेसी, एसडब्लुएमएफ र एमएचसिएलसम्मका कम्पनीहरू 2%को पेरिफेरीमा घटेका छन्। टर्नओभरको आधारमा एनजिपिएल, एनआरएन, राधी, एचआइडिसिएल र एचआइडिसिएल पीको बढी टर्नओभर छ। त्यसै गरी भोल्युमको आधारमा एनजिपिएल, एचआइडिसिएल पी, एचएचपिसी र एचआइडिसिएल बढी टप भोल्युम आउने कम्पनीमा परेका छन् भने अरू टप भोल्युम आउनेमा टप 10 सम्म हेर्छौँ भने निफ्रा, युपिसिएल, राधी, एसएचपिसी र बिएचएल पनि परेको छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एनजिपिएल, एचआइडिसिएल, एएचपिसी, निफ्रा र युपिसिएल परेको तपाईँले देख्नुहुन्छ। आज भोल्युम पनि राम्रो आएको छ, 10 अर्ब 87 करोडभन्दा बढीको टर्नओभर आएको छ। 89,161वटा ट्रान्जेक्सन हुँदा 314वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। आज इन्डेक्सहरू सबैमा हरियाली छाएको छ।
सब इन्डेक्समा हेर्नुहुन्छ भने ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स घट्यो, यता होटल बढ्यो, हाइड्रो बढ्यो, इन्भेस्टमेन्ट बढ्यो, लाइफ इन्सुरेन्स घट्यो, म्यानुफ्याक्चरमा ग्रिन नै छ, माइक्रो फाइनेन्स घट्यो, mutual fund, non life, mutual fund green भयो भने यता नन लाइफ र अदर्स पनि घट्यो र ट्रेडिङ इन्डेक्स पनि ग्रिन भएको देखिन्छ। अब हामी सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरुवात गरौँ। सर्वाधिक बढ्नेमा आज ट्रेडिङ सेक्टर देखिएको छ, जसमा चाहिँ तपाईँको ट्रेडिङ सेक्टरको चुकुलले अपडेट गराएको छ कि छैन अलिकति यहाँ चाहिँ अङ्क देखाएन। ट्रेडिङ सेक्टरमा चाहिँ बिबिसी र एसटिसी छ, मेरो रिकमेन्डेसन छैन भनेको छु। एकदमै हलचल बढी हुने बिबिसी हो, एसटिसी चाहिँ अलि राम्रो करेक्सनमा पनि छ, जिन जाने हो भने करेक्सन भएकोमा जाने हो, तर बियरिस टाइपको चाहिँ यसको चाहिँ सेटिङ देखिन्छ है। आजको विश्लेषणमा हामीले बोलिन्जर ब्यान्डलाई हेरौँ, त्यसपछि एमएसिडीमा पनि हेरौँ है त, कति बाई सिग्नल जेनेरेट भएको सेक्टर पाउँछ कि। यसमा चाहिँ अब एज अ होल इन्डेक्समा ट्रेडिङमा तपाईँको बाई सिग्नल चाहिँ अहिलेसम्म छैन, सेल सिग्नल स्टिल भ्यालिड छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर विथ भोल्युम क्लोज हुन्छ भने मात्रै हामी यसमा जाँदा बेटर होला भन्ने लाग्छ र अहिले यो सेक्टरमा नजानु नै बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो है। जाने हो भने चाहिँ जब यो सेक्टरले विथ भोल्युम 4517को लेभललाई ब्रेकआउट दिन्छ अनि जाँदा राम्रो हुन्छ कि भने चाहिँ तपाईँ यो लेभलतिर सपोर्टतिर आउँदाखेरि है, लोवर ब्यान्डको नियरतिर भनौँ न 3989को लेभल, 3989को लेभलतिर बल्ल हामी हेर्न सक्छौँ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर यो तीव्र बुलिस छ, त्यसमध्ये पनि एचआइडिसिएल र निफ्रा एकदम मैले तपाईँलाई चाहिँ हट्स है, यो दुईवटा स्टक चाहिँ एकदमै राम्रो छ पर्फर्मेन्स भनिरहेको छु। दुईटै तीव्र गतिमा अगाडि बढिरहेका छन्। एचआइडिसिएल 4%ले बढ्यो भने निफ्रा पनि आज 4%ले बढेको छ, बराबर तरिकाले अगाडि बढिरहेका छन्। स्टिल तपाईँले स्टप लस सेट गरेर जस्तो तपाईँ निफ्रामा जानुहुन्छ भने तपाईँले स्टप लस राखेर जाने हो, कहाँनिर स्टप लस राख्ने, अब 281 भन्दा तल लाग्छ भने मजाले स्टप लस गर्ने हिसाबले तपाईँ यसमा अझै पनि जान मिल्छ भन्ने कुरा छ मेरो चाहिँ। अब योभन्दा अगाडि तल तल हुँदा भने इन्भेस्टमेन्टको लागि भनेको थिएँ, अब चाहिँ ट्रेडको लागि पनि जान मिल्छ। त्यसै गरी एचआइडिसिएलको पनि कुरा सेम नै हो। बोलिन्जरको मिड ब्यान्ड तपाईँको लगभग 300 भन्दा तल लाग्छ यो कम्पनी भने स्टप लस गर्छु भन्ने प्लानका साथ ट्रेडको लागि पनि तपाईँ जान मिल्छ। एनआरएन अब धेरै माथि पुगिसक्यो, यसमा मेरो रिकमेन्डेसन रहँदैन। एनआरएन पछि तपाईँको सिएसडिसी पनि धेरै माथि पुगिसकेको छ, यसमा रिकमेन्डेसन रहँदैन मेरो। अब हाथैमा बरु तपाईँ जान मिल्छ स्टप लस सेट गरेर है। पछिल्लो लो 1317लाई ब्रेकडाउन गर्छ भने स्टप लस गर्ने हिसाबले बरु हाथैमा ठिक होला, माथि माथि पुगेको अन्य कम्पनीभन्दा इएनएलमा ठिक होला, तर यसको सेन्टिमेन्ट अलिक कमजोर बनेको देखिन्छ, 1200मा छ। तपाईँको लगभग लगभग यसको टार्गेट चाहिँ 1200 उनान्सय 1300को टार्गेट हुन्छ र यदि यो कम्पनीले 1182 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ र भोल्युम सहित तल झर्छ भने स्टप लस हिट हुन्छ। अब अहिलेको लागि बेस्ट अफ the best चाहिँ एचआइडिसिएल र निफ्रा नै छ यो सेक्टरमा अझै पनि with tight stop loss. Hydro power sector फेरि पोजिटिभ देखिएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर आजको क्लोजिङ हुनुलाई अत्यन्तै शुभ सङ्केतको रूपमा हामी हेर्न सक्छौँ होइन। अबको हाइड्रो पावर सेक्टरमा स्टप लस पोइन्ट यही नै हुन्छ र पहिलो टार्गेट चाहिँ योभन्दा अगाडिको हाई 3601, त्यसपछि 3700 हुँदै 38देखि 3900सम्मको टार्गेट अब राख्न मिल्छ। मिड क्यापहरू खास गरी चलिरहेका छन्। मैले हिजो चाहिँ तपाईँहरूलाई ट्रेन्डिङ स्टकको, त्यसपछि फन्डामेन्टल स्ट्रङ स्टकको र अल्ट्रा लो क्याप स्टकहरूको पनि मैले भिडियोमा वाच लिस्ट दिएको थिएँ। हिजो हामीले ट्रेन्डिङमा राखेको एनजिपिएल, फन्डामेन्टल स्ट्रङमा राखेको एसएचपिसी, त्यसपछि एएचपिसी भने हामीले वाच लिस्टमा राखेको थिएनौँ। बिपिसिएल पनि हाम्रो वाच लिस्टमा थियो, एकेपिएल चाहिँ थिएन, नभएको कुरा गर्नु पनि मिलेन। युपिसिएल पनि हाम्रो वाच लिस्टमा थियो। लगायतका कम्पनीहरू चाहिँ जे होस् राम्रो पर्फर्मेन्स छ, मैले त्यही नै भनेको थिएन। एनएचपिसी र शिवश्री पनि राखेको थिएँ, एनएचपिसीमा आज पर्फर्मेन्स देखिएको छ। यो टाइपको यो नेचरको कम्पनीहरू अहिले बढिरहेका छन् है यो सेक्टरमा भन्ने कुरा चाहिँ गरेको। अल्ट्रा लो क्यापहरूमा भने अलिकति प्रेसर देखिएको अवस्था छ है, सेलिङ आएको छ अल्ट्रा लो क्यापहरूमा, केही समय वेट गर्दा पनि भयो नयाँ इन्ट्रीको लागि। विदिन सेक्टर रोटेसन के देखियो, मिड क्याप टाइपको कम्पनीहरू चले अहिले चाहिँ, जो पहिला बढेका थिएनन् त्यो टाइप त्यो खालका बढ्न बाँकी रहेका कम्पनीमा राम्रो पर्फर्मेन्स अहिले तपाईँले पाइरहनु भएको छ। त्यो खालको सिनारियो, त्यो खालको एउटा चाहिँ हो, त्यो वेमा चाहिँ हाइड्रो पावर देखिएको छ। त्यही टाइपका कम्पनीतर्फ तपाईँले नजर लगाउने हो। होटल सेक्टरको कुरा गरौँ, आज केडिएल, त्यसपछि गएर हजुरको एसएचएल, त्यसपछि हजुरको सिटी लगायतका कम्पनीमा केही बढ्ने प्रयास देखियो भने चन्द्रगिरी हिल्स थरापर बसिरहेछ, साइडवेजमा छ। टाइट स्टपलस राखेर जानु होला होटल सेक्टरमा, ओभर भ्यालु सेक्टर हो जस्तो तपाईँ केडिएलमा जान सक्नुहुन्छ, तर यो सेक्टर यो कम्पनीले 1078 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किने हो है। एग्रेसिभ ट्रेडभन्दा पनि बिस्तारै ट्रेडको लागि चाहिँ ठिक छ, एग्रेसिभको लागि प्रतीक्षा नै गर्दा पनि हुन्छ होटललाई।
म्यानुफ्याक्चरमा सर्वोत्तम नै सर्वोत्तम छ भनेको थिएँ मैले, लगातार विथ भोल्युम इन्क्रिज भएको छ। अब नजिकको रेसिस्टेन्स चाहिँ यसले सामना गर्दैछ। Let's see what happens there. 915को हाम्रो पहिलो टार्गेट भोलि यसले मिट गर्दैछ। त्यहाँबाट केही सेलिङ आउँछ भने यसको सपोर्ट चाहिँ 1 हुन्छ तपाईँको 880, सपोर्ट 2 हुन्छ 857। जुन तरिकाले भोल्युम सहित गइरहेछ त्यसले चाहिँ यसले यो लेभललाई ब्रेकआउट गरेर नयाँ हाई बनाउँछ। 1000 जतिको टार्गेट भनेको छु सेकेन्ड, त्यो टार्गेट पनि मिट गर्ने सम्भावना मैले प्रबल देखेँ है त। त्यसपछि सर्वोत्तम पछि दोस्रोमा जिसिआइएल हो। अहिले घटिरहेको मौकामा तपाईँले सपोर्टको नियरमा किता जोड्नको लागि जिसिआइएललाई ध्यान दिँदा हुन्छ है। सर्वोत्तम अब अलिकति माथि गइसक्यो, कि भने यो रेसिस्टेन्समा ब्रेकआउट पछि जानुहोस् कि भने करेक्सन पछि जानुहोस् भने जिसिआइएललाई घटेको मौकामा अहिले बिस्तारै किता जोड्नु भए हुन्छ है। यो सेक्टरबाट मेरो दुईवटा रिकमेन्डेसन यही दुईवटा हो। हाम्रो रिकमेन्डेसनमा पर्ने एउटा सबैभन्दा बढी रिकमेन्ड गरेको कम्पनीमा भने राम्रो पर्फर्मेन्स छ, तपाईँहरूलाई बधाई छ। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा चाहिँ आज अब यसको त कुरा गर्ने कुरै भएन। मैले पिएमएलाई चाहिँ यो सेक्टर चल्यो भने सबभन्दा छिटो बढ्ने कम्पनी भनेको छु। आज यसमा केही राम्रो पर्फर्मेन्स देखिएको छ, 552 देखाउँछ, यता 582। यसमा आज अलिकति चार्ट अपडेटेड भएन छ होइन, यहाँ चाहिँ 82 छ, यतातिर चाहिँ यस्तो अवस्थामा छ। एनिवे पिएमएलाई चाहिँ यो सेक्टर चल्दाखेरि छिटो चल्ने कम्पनी हो भनेर, सेक्टर हो भनेर बुझ्नु होला। आरएनएलाई पनि केही बेटर पर्फर्मेन्स देखेको छ। अब लाइफ इन्सुरेन्सका कम्पनीहरूमा बिस्तारै किता जोड्न नै मिल्छ भन्ने कुरा हो। एग्रेसिभ बाईको लागि त्यस्तो सेटअप बनिहालेको अवस्था म देख्दिनँ, तर किता जोड्नको लागि भने यो लेभलमा यो सेक्टर एकदम ओके छ, राम्रो सपोर्टतिर आइरहेको छ, बिस्तारै अकुमुलेसन गर्नुहोस् भन्ने सुझाव चाहिँ रहन्छ। सर्ट टर्म ट्रेडको लागि भने सेटअप बन्न दिनुहोस् है। सर्ट टर्म ट्रेडको लागि तपाईँ जाने हो भने यो लेभलको रेसिस्टेन्स तोड्न दिनुहोस् है। सरी, लाइफ इन्सुरेन्सको कुरा गर्दा यो लेभलको बोलिन्जरको मिड ब्यान्डभन्दा माथि विथ भोल्युमको क्लोजिङ है कुर्नु त्यो बेटर हुन्छ। एमएसडीमा अहिले सेल सिग्नल नै छ। No aggressive buy, just for accumulation, no recommendation mutual fund. Non लाइफको पनि same as the life insurance, sell signal आउला जस्तो देखिएको छ। फेरि पनि नन लाइफले 12,059को लेभल आउन सक्ने सम्भावना प्रबल बनाएको छ। सालीको एसपिआइएल र एसआइसिएल सामान्य ग्रिन हुने कोसिस गरे, तर अरूमा लगातार गिरावटले निरन्तरता पाइरहेको छ। निकै राम्रो सपोर्ट जोनमा आइसकेका छन्। आइजिआई हेर्नुहोस् त 550को सपोर्टमा, आफ्टर that चाहिँ तपाईँको 515को दोस्रो सपोर्ट छ। यतातिर आउँछ भने चाहिँ मस्त किताहरू जोड्न नबिर्सनु होला है त। नन लाइफको कुरा यो भयो। ब्याङ्किङ सेक्टर त अब इन्भेस्टमेन्टको लागि किता जोड्ने लेभलमा छ, एग्रेसिभ बाई चाहिँ नगर्नु होला। बिस्तारै किता जोड्नको लागि भने तपाईँले ब्याङ्किङ सेक्टरलाई सक्नुहुन्छ भन्ने मेरो सुझाव हो है। विकास ब्याङ्कको पनि सेम एज कुरा नै भइहाल्यो। मैले यसमा अहिले घटिरहेको मौकामा तपाईँले विशेष हेर्नुपर्ने कम्पनी भनेको एउटा एमडिबी, तपाईँले बिस्तारै किता जोड्नुहोस्, जित्नुहुन्छ। र अर्को दोस्रो नम्बरमा केएसबिबिएल छ। यो दुईटा कम्पनीलाई बिस्तारै घटिरहेको मौकामा चाहिँ किताहरू जोड्दै जानुभयो भने अब बाउन्स ब्याकमा राम्रो पर्फर्मेन्स तपाईँले पाउन सक्नुहुन्छ। एलबिबिएल, त्यसपछि गएर एमएलबिएल लगायतका कम्पनीहरू पनि ओके नै छन्। बट मैले चाहिँ भनेका दुईटामा चाहिँ 10% भन्दा बढीको लाभांश क्षमता छ। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा लाभांशको हिसाबले जानुहुन्छ भने सानीमा ब्याङ्क ठिक हुनसक्छ, एभरेस्ट ठिक हुनसक्छ, स्ट्यान्डर्ड चार्टर, नोबिल ब्याङ्क होइन, ग्लोबल आइएमई लगायतमा चाहिँ राम्रो क्षमता देखिएको छ। माइक्रो फाइनेन्सले पनि लगातार एकदमै नैराश्यता पैदा गरेको छ। एउटा राम्रो सपोर्ट एरियामा आयो, यो सपोर्ट भत्किएर तपाईँको 4593को लेभलमा आउने हो कि भन्ने सम्भावना बढ्दै गएको छ। खासै राम्रो पर्फर्मेन्स दिन यो सेक्टरले सकिरहेको छैन। 1220मा आज एमएलबिपिएल, अभियान, त्यसै गरी नेस्टो लगायतका सामान्य केही पर्फर्मेन्स देखाएका छन् कम्पनीहरूले, तर एकदमै एक्सिलेन्ट पर्फर्मेन्स चाहिँ छैन। एग्रेसिभ बाई भन्दा पनि अकुमुलेसनको लागि ठिक छ। एग्रेसिभ बाईको लागि बाई सिग्नल जेनेरेट भइसकेको चाहिँ मैले देख्दिनँ। माइक्रो फाइनेन्स पनि अहिले तीव्र बुलिस चाहिँ हाइड्रो पावर नै हो, माइक्रो पनि छैन अहिलेलाई, जस्ट फर इन्भेस्टमेन्टको लागि छ। अदर्समा एनटिसी सामान्य ग्रिन भएको छ, इन्भेस्टमेन्टको लागि यो लेभलमा बाई गर्न मिल्छ भनेको छु। अरू एमकेसिएल पनि अझै त्यस्तो बेटर देखिएन। एनआरआइसी त झन् 2%ले घट्यो, डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना पनि छ, अलर्ट रहनुहोला। यदि यो कम्पनीले 1236लाई ब्रेकडाउन दिन्छ भने हाइली अलर्ट हुनुहोला भनेको छु मैले। त्यसपछि एचआरएल पनि पर्खिँदा बेटर हुन्छ भन्ने कुरा थियो। यसमा अझै पनि मेरो कुरा त्यही नै हो। यसले चाहिँ तपाईँको बोलिन्जरको मिड ब्यान्ड 1016को लेभललाई विथ भोल्युम ब्रेकआउट गर्छ भने जानुहोस्, कि भने चाहिँ तपाईँले 923 वा 838को सपोर्टमा आइसकेपछि बल्ल बाई गर्ने प्लानिङ गर्नुहोस् है त, त्यो गर्दा बेटर होला। अब फाइनेन्सको त के कुरा गर्नु होइन, एकदम पीडित बनाएको छ फाइनेन्सले पछिल्लो समय, निकै तल्लो बटममा आइपुगेको छ।
अब यो लेभलभन्दा तल जाँदैन कि भन्दा भन्दै फेरि एमएसडीमा सेल सिग्नल छ अहिलेलाई। पर्फर्मेन्स स्टार्ट भएपछि जान्छु भन्नुहुन्छ भने अहिले प्रतीक्षा नै गर्दा भयो। फन्डामेन्टल कमजोर भएको कारणले अकुमुलेसन खासै बन्दैन। अब पर्फर्मेन्स स्टार्ट भएपछि जानको लागि तपाईँ पर्खिनुपर्छ। एमपिएफएल 600 मा आइपुगेको छ। मैले यसमा चाहिँ जाने हो भने एमपिएफएल, एसआइएफसी, प्रफेल, आइसिएफसी र एमएफआइएलसम्म चाहिँ ठिकै छन् है भन्ने कुरा चाहिँ गरेको छु फन्डामेन्टल्ली पनि। तर अहिले पनि त्यस्तो राम्रो सेन्टिमेन्ट फाइनेन्समा देखिएको अवस्था छैन है त। यो चाहिँ सेक्टर वाइज बजारको विश्लेषण भयो। अब हामी जान्छौँ बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरूतर्फ लागौँ है त। शेयर बजारमा सामान्य सुधारको सङ्केत देखिएको छ। शेयर कारोबार रकममा भने भइरहेको वृद्धिले के सङ्केत गर्छ भनेर चाहिँ नेपाली पैसा लेख्छ। शेयर बजारमा सामान्य सुधारको सङ्केत देखिएको छ। यस दिन नेप्से सूचक 3.58 बिन्दुले बढेर 2661.60 अङ्कमा आएको छ। 10 अर्ब 87 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। सूचकसँगै कारोबार रकममा पनि क्रमशः तेजी आएको देखिन्छ। दुईवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने एउटा कम्पनीमा नकारात्मक सर्किट लागेको छ। 6वटा समूहका सूचक बढेका छन्। कारोबार समेत बढेको बजारमा क्रेता विक्रेताहरूको सङ्ख्या बढेको अनुमान गर्न सकिन्छ। वैशाखको मध्यतिर आइपुग्दा अब बजारले बिस्तारै लामो समय चलेको साइडवेज ट्रेन्डलाई ब्रेक गर्दै अघि बढ्न सक्ने सङ्केतहरू गरेको छ। बजार बढ्दै जाँदा लगानीकर्ताहरूको सङ्ख्या पनि सोही अनुपातमा वृद्धि हुँदै जाने अनुमान गरिन्छ। बजार बढेकै बेला कारोबारी र लगानीकर्ता दुवै थपिने ट्रेन्ड रहेको छ। अब क्रमशः शेयर बजारको सिजन पनि सुरु हुँदैछ। सामान्यतया वैशाख लागेसँगै बजारको सिजन सुरु हुने विश्वास गरिन्छ। अब करिब एक महिनापछि नयाँ बजेट पनि आउनेछ। बजेट मार्फत अर्थतन्त्रलाई थप गतिशील बनाउने कार्यक्रमहरू आउने विश्वास निजी क्षेत्रले गरिरहेको छ। शेयर बजारका लगानीकर्ताहरूले पनि बजेट शेयर बजार मैत्री हुने विश्वास लिइरहेका छन्। लाभकरको दर घटाइने आशामा कतिपय लगानीकर्ता बसेको देखिन्छ। शेयर बजार निकै हदसम्म मनोविज्ञानमा पनि चल्ने भएकाले सरकार र नियामक निकायले चाल्ने सकारात्मक कदमले निकै ठूलो प्रभाव पार्ने गर्छ। यता सत्ता साझेदार प्रमुख घटकहरूबीच गभर्नर नियुक्तिका लागि सहमति भइसकेको खबरहरू सार्वजनिक भइरहेका छन्। गभर्नर नियुक्तिपछि केन्द्रीय बैंकले पूर्णता पाउनेछ। यसबाट पनि आम लगानीकर्ताको मनोबल उकास्ने धेरै हदसम्म सहयोग पुग्ने अनुमान गर्न सकिन्छ। केन्द्रीय बैंकका नीतिहरूले शेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यो प्रकरणको पनि ठूलै भूमिका हुने विश्वास गरिएको छ। हुन त केन्द्रीय बैंक शेयर बजारको प्रत्यक्ष नियमकारी निकाय होइन, तर उसले लिने नीतिले पुँजी बजारमा पनि प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। यता लामो समयदेखि बजार डाउन ट्रेन्ड हुँदै साइडवेजमा गएकाले बजारमा शेयर भाव सस्तो भएको छ। सबल वित्तीय सूचक भएकै कम्पनीहरूको मूल्य पनि घटेको अवस्था छ। यस्तो बेलामा योजनाबद्ध ढङ्गले लगानी गर्न सके भविष्यमा पुँजीगत लाभ लिन सकिने देखिन्छ। तर कम्पनी छनौट, लाभांश क्षमता उच्च रहेका, नियमित लाभांश वितरण गरेका, प्रमुख वित्तीय सूचक सबल रहेका तथा कम्पनीको व्यवस्थापन तथा सञ्चालक समिति प्रभावकारी भएका कम्पनी छनौट गरी जानकारहरूले सुझाव दिने गरेका छन्। अहिले मैले चाहिँ तपाईँलाई ट्रेन्ड भन्ने गर्छु। अहिले हामी चाहिँ ट्रेन्डिङ स्टकमा पनि ध्यान दिनुपर्छ है। बजारमा एकदम निश्चित कम्पनी मात्रै चलेको तपाईँले पछिल्लो समय देख्नुहुन्छ। यसको पछाडिको कारण मैले तपाईँलाई भनिसकेको छु। जब अन्तिम 15 मिनटको औसत मूल्यको आधारमा अर्को दिनको ओपनिङ प्राइस निर्धारण हुने जुन एउटा नयाँ नियम आयो, त्यसपछि चाहिँ ब्रोकरहरूले सल्लाह गरेर नै कम्पनीहरू चलाएको जस्तो मलाई लाग्छ है। तपाईँले जस्तो अहिले हेर्नुहोस्, राधी, HIDCL, HIDCLP, AHPC, UPCL, SHPC, यो जुन बढिरहेछ नि बढेको बढे गर्ने, अलि राम्रै तरिकाले बढ्ने, अरू चाहिँ बढ्दै नबढ्ने, यो खालको सिम्टम्स चाहिँ पछिल्लो समय देखिएको छ है। त्यो ट्रेन्डलाई तपाईँले समात्न सक्नु पर्यो कमाउनको लागि। झिनो अङ्कले बढ्यो, कारोबारमा समेत सुधार भनेको छ। आजको कारोबार गत बिहिबारको तुलनामा बढियो। गत बिहिबार 7 अर्ब 78 करोड बढीको कारोबार भएको थियो। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, यति बेला लगानीकर्ता गभर्नर नियुक्तिको प्रतीक्षामा छन्। उनीहरू पर्ख र हेरको रणनीतिमा रहेको अवस्था छ। आजको बजारलाई निहाल्दा भने बजारमा कारोबारीको प्रवेश भएको देखिन्छ। गभर्नर नियुक्तिको टुङ्गो लागेपछि भने बजारले गति लिमाउने ढुक्क देखिए। नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले सत्ता पक्षका शीर्ष नेताहरूको भेटघाटले सरकारको आयु सम्बन्धी अन्यलता हटेको छ। आज परिसूचकसँगै कारोबार पनि बढेका कारण बजारले माथिको यात्रा गर्न सक्छ। उनले यो बेला शेयर बजारमा लगानीको सिजन पनि भएकाले पनि बजार अब माथि नै जाने बताए। यो दिन चाहिँ के भयो भन्ने त हामीले समरीमा भनि नै सक्यौँ है त। सम्भावना प्रबल रहेको बताए, बढ्ने प्रबल सम्भावना प्रबलताको कुरा आयो यहाँनिर चाहिँ। यता एक साताभित्र गभर्नर नियुक्ति गरिसक्ने भनेर ओली देउवाबीच सहमति भएको छ। प्रमुख सत्तारूढ घटक नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने युवा नेता विष्णु रिजालले नेपाल राष्ट्र बैंकको गभर्नर अबको एक साताभित्र नियुक्त भइसक्ने दावी गरेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र अर्को सत्तारूढ घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच शनिबार राति बालुवाटारमा भएको भेटवार्ताको प्रसङ्ग उल्लेख गर्दै उनले ओली र देउवाबीच एक साताभित्र गभर्नर नियुक्त गर्ने सहमति भएको प्रष्ट सङ्केत गरेका हुन्। आशा गरौँ प्रक्रियाका जटिलता मिलाएर गभर्नरको नियुक्ति एक सातामै हुनेछ, उनले फेसबुक स्ट्याटस पोस्ट गरेका छन्। नेता रिजालले सरकार परिवर्तनको हल्ला गरेर आत्मरतिमा रमाउनेहरूको खेतीपाती बन्द भएको समेत दावी गरेका छन्। मुलुकमा अस्थिरता सिर्जना गर्ने र त्यसैमा आफ्नो भविष्य खोज्नेहरूका लागि एमाले काङ्ग्रेस बीचको सहमति र केपी शर्मा ओली नेतृत्वको सरकार मुख्य अवरोध देखेकाले चलाएका हल्ला प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीचको हिजो रातिको छलफलपछि समाप्त भएका छन्। उनले भनेका छन्, पटक पटक सरकारका बारेमा किन भनिरहनु पर्यो भन्नेहरूका लागि जवाब छ, पटक पटक हल्ला चलाएपछि पटक पटक स्पष्ट पार्नुपर्ने हुन्छ। सरकार टिक्ने सम्भावना र निकट भविष्यमा चाहिँ गभर्नरको पनि नियुक्ति हुन सक्ने सम्भावना चाहिँ देखियो। अब को आउँछ भन्ने कुराले बजारमा अलिकति हलचल त पक्कै पनि ल्याउनेछ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू भए। अब आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो पनि हेरौँ, टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था पनि हेरौँ है त। आजको दिनमा समरी, आजको ब्रोकरको समरी हेर्दाखेरि के देखिन्छ त भन्दा आज 4 महिना 27 तारिकका दिन टप 10 ब्रोकरबाट एकदमै बाई भोल्युम बढी छ। 1 2 3 4 5 6वटाबाट चाहिँ बाई भोल्युम छ, तर बजारको ठुलो हिस्सा घटेको ब्रोकर नम्बर 58बाट भने अलिकति सेलिङ भोल्युम बढी छ। एज अ होलमा चाहिँ टप 10बाट चाहिँ सेलभन्दा बाई भोल्युम बढी हो भन्दा फरक परेन है त। अब टप अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गरौँ। अकुमुलेसनमा 58बाट NRN, HPPL, KBL, Varun, NGPL, Radhi, CHDC, HPC, HIDCL र HDHPC। त्यसरी 45बाट HIDCL, Radhi, AHPC, SHPC, NGPL, Standard Chartered Bank, UPCL, HIDCL P, NRN, AP रहेको छ भने यता 34बाट NGPL, HIDCL P, HIDCL, NRN, AHPC, BHL, SHPC, NHPC, Radhi र HRL रहेको छ। 28बाट NGPL, HIDCL P, NABBC, Radhi, AP, HIDCL, Sahas, SAPDBL, SHPC, NRN रहेको छ भने यता 48बाट NIFRA, HIDCL, NGPL, Radhi, BPCL, UPCL, HRL, SHPC, GLH र HIDCL P रहेको छ। 49बाट HIDCL P, NGPL, AHPC, NICL, SHPC, NRN, CHDC, HRL, UNHPL र UPCL रहेको छ भने यता 44बाट RNLI, NGPL, HRL, HIDCL P, EBL, PPCL, LSL, SBI, Radhi, NRN रहेको छ। त्यसै गरी 38बाट Radhi, HPC, NGPL, UMHL, NIFRA, SHPC, HIDCL, UPCL, NRIC, GLH रहेको छ। 42बाट NGPL, BHL, AHPC, CHDC, HIDCL P, HIDCL, NIFRA, SHPC र GHL रहेको छ। 57बाट NGPL, HIDCL, HRL, UPCL, HIDCL P, BHL, AHPC, NRN, NIFRA अनि AKGCL को अकुमुलेसन देखिन्छ भने डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 58बाट NRN, NGPL, HPPL, KBL, NIFRA, MEN, HIDCL P, HIDCL, Varun र NICL रहेको देखिन्छ भने यता 45बाट HIDCL, NRN, त्यसै गरी NGPL, SHPC, Radhi, HRL, CHDC, AHPC, NIFRA र STC रहेको छ। 28बाट राधी एनएबिबिसी, त्यसै गरी NGPL, NIFRA, NRIC, SHPC, CHCL, NRN, HIDCL P, CHDC रहेको छ। 34बाट UMHL, HIDCL P, SHPC, NGPL, Radhi, HIDCL, AHPC, UPCL, NRIC, GMLI रहेको छ भने यता 49बाट NGPL, EBL, HIDCL, SCB, Standard Chartered Bank, NIFRA, SPDL, SHPC, AHPC र CIT रहेको छ। 48बाट UPCL, BHL, Sahas, NGPL, Radhi, SPC, Hathway, HIDCL, BDC र LSL रहेको छ भने 17बाट Radhi, AHPC, NRN, UPCL, HRL, NGPL, NIFRA, HIDCL, HIDCL P र SHPC रहेको छ। 44बाट NGPL, HIDCL P, त्यसरी UPCL, NIFRA, SBI, SHPC, LSL, AHPC, RNLI, HIDCL, 38बाट HPC, Radhi, HIDCL, NGPL, NRN, ULBSL, NIFRA, UPCL, HIDCL P र UNHPL रहेको छ भने 42बाट BPCL, NGPL, NRN, NIFRA, HIDCL P, HIDCL, AHPC, UPCL, KBL र HRL को टप डिस्ट्रिब्युसन रहेको देखिन्छ। अब आजको बजार बारेमा निष्कर्षतर्फ लागौँ। अहिले पनि तपाईहरुले अब ट्रेन्डिङ स्टकको बारेमा चाहिँ कुरा गर्दा मैले हिजोको भिडियोमा भनेकै टाइपको स्टकहरू ट्रेन्डिङमा पनि देखिएका छन्। आजको पनि भोल्युमसहित बढ्नेहरूमा NGPL परेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि AHPC मा केही पर्फर्मेन्स स्टार्ट हुन आँटेको कि जस्तो देखियो होइन, यो लेभल ब्रेकआउट गर्छ कि।
जस्तो पनि देखिन्छ। बीपीसीएल राम्रो पर्फर्मेन्स गर्दैछ। पीएमएलआई आज 5%ले बढेको छ। त्यसै गरी जीएमएलआई यसमा अपडेटेड छैन कि जस्तो पनि छ है, अलिक ख्याल गर्नुपर्ने देखियो, सरी फर that. यदि अपडेटेड रहन्छ भने चुकुलले थोरै अपडेट गरेन कि जस्तो चाहिँ देखिएको छ। एनिवे, बजार चाहिँ अबको दिनमा कस्तो प्लानिङ गर्दा बेटर होला भन्ने सन्दर्भमा निष्कर्षमा कुरा गरौँ, त्यसपछि ओझेल परौँला। अब हिजोको दिनमा तपाईँको यसको भन्दा हामी अर्को उसको चार्टबाट हेरौँ है त। यसमा अलिकति चार्ट चाहिँ चुकुलभन्दा हामी नेप्से अल्फामा जाउँ त। चुकुलले अपडेट नगरे जस्तो लाग्यो। नेप्से अल्फाको चार्टमा हामी जाउँ पहिला। इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र तपाईँको यो क्यान्डलले चाहिँ बजारलाई रिभर्सलकै सम्भाव्यता अधिक रहेको सङ्केत गर्छ। भोल्युम पनि बढेर आएको छ र बिहिबारको क्लोजिङभन्दा माथितिर आजको क्लोजिङ हुनु भनेको आफैमा बेटर, इन्भर्टेड क्यान्डल बन्नु फेरि पनि बेटर। डोजी पछिको इन्भर्टेड क्यान्डल दुइटै चाहिँ रिभर्सलका सङ्केत दिने खालका क्यान्डलहरू हुन्। थुप्रै कम्पनीहरूमा चाहिँ बुलिस सिग्नल आएका देखिन्छन् है। तपाईँको डोजी 18वटा कम्पनीहरूमा आजको दिनमा डोजी क्यान्डल बनेको छ। यो चाहिँ रिभर्सलको सङ्केत हो। जस्तो एएनएलबी, सिबिबिएल, सिएलआई, सिवाइसिएल हैन, एचपिएल, KDL, KMCDB, LEC, MHL, MKSC, MLBL, MMKJL, NFS, NTC, RBCL, SBI, Sikles र एसटिसीमा चाहिँ डोजी क्यान्डल बनेको छ भने बुलिस इन्गल्फिङ क्यान्डल पनि केही कम्पनीहरूमा बन्यो। एकेपिएल, मन्डु, न्यादी, एसएचएल र टिबिसिएल। एकेपिएल यसो हेरौँ त के छ अवस्था। एकेपिएलको अवस्था हेर्दा बुलिस इन्गल्फिङ बनेको छ, राम्रो छ। यसको पनि 235 एकदम सस्तो भएको छ है, सस्तो मध्ये यो कम्पनी ठिकै पनि छ जस्तो लाग्छ। त्यसपछि हजुरको अरू चाहिँ बियरिस इन्गल्फिङ पनि 23वटा कम्पनीमा बनाएको रहेछ। अनि अरू बुलिस स्टकहरूमा चाहिँ बुलिस हरामी बनेको छ, केही स्टकहरूमा बुलिस हरामी देखिन्छ। दुईवटा स्टकमा बुलिस हरामी क्यान्डल बन्यो, आरएचजिसिएल र एसकेबिबिएलमा बुलिस हरामी क्यान्डल बनेको छ, यो पनि फर्किने सङ्केत भयो। अरू चाहिँ यो भइहाल्यो है। अनि अझै तपाईँको फ्रेस इन्डिकेटर हेर्नुहुन्छ भने एमएसिडीमा बाई सिग्नल आज कतिमा आयो त्यो पनि हेरौँ। बाई सिग्नल, नयाँ बाई सिग्नल आजैको दिनमा आएको चाहिँ एउटा अप्पर देखियो, अर्को चाहिँ आरएफपिएल देखियो है एमएसिडीमा बाई सिग्नल आएकोमा। अरू इन्डिकेटरबाट निहाल्दाखेरि तपाईँको यहाँ जाउँ, सरी सपोर्ट रेसिस्टेन्सको चाहिँ कुरा गर्दा नियर सपोर्ट कति छ स्टकहरू हेरौँ है। नियर सपोर्टका स्टकहरू चाहिँ हेर्नुहुन्छ भने थुप्रा छ, नियर सपोर्टमा धेरै छ है, अनकाउन्टेबल स्टकहरू छ। सिटिजन, अप्पर, हेवाखालो, एसएसबिएचएल, नबिल, पिपिएल, एसएसपिसी, जिसिआइएल, जिबिपिएल, सम्पदा होइन लगायतका कम्पनीहरू राम्रो सपोर्ट एरियामा आइपुगेका छन्। यिनीहरूलाई हामीले चाहिँ बिस्तारै किता जोड्न सक्छौँ। एमडिबी एकदम राम्रो सपोर्टमा आइपुग्यो है, केपिसिएल पनि अहिले फेरि राम्रो सपोर्टमा आइपुगेको छ, राम्रो करेक्सनपछि। आशा लघुवित्त सपोर्टमा छ है, धेरै कम्पनीहरू यस्तो सपोर्टमा आइपुगेको छ। सपोर्ट ब्रेक हुन्छ भने कुरा बिग्रिन्छ है, नत्र भने सपोर्ट नियरमा पनि एबोभ रेसिस्टेन्सको माथि अथवा ब्रेकआउट गरेको स्टकको रूपमा यिनीहरूलाई लिन सक्नुहुन्छ। फेरि तपाईँको थोरै रेसिस्टेन्स ब्रेक गरेको छ जिएलएच, घलेमदीले, वरुणले थोरै रेसिस्टेन्स ब्रेक गरेको छ। एकदम टाइटली स्टपलस राखेर जान मिल्ने स्टक हो यस्तो चाहिँ, जसले रेसिस्टेन्स ब्रेक गरेर बसेको छ टाइटली स्टपलस गर्ने र ट्रेडको लागि जान मिल्ने स्टक हो भनेर बुझ्नुहोस्। रिस्क पनि हुन्छ, फास्ट गेनको सम्भावना पनि हुन्छ। एचआइडिसिएल, सर्वोत्तम सबै त्यस्तै खालको स्टकमा परेका छन् है, बिएनएससी लगायतका कम्पनीहरू। त्यसपछि हजुरको यो भयो। अरू तपाईँ इन्डिकेटरबाट हेर्दाखेरि यो त क्यान्डल स्टिकको आधारमा भयो। भोलि ट्रेन्ड लाइन ब्रेकआउट गरेका स्टक हेर्नुहुन्छ भने ट्रेन्ड लाइन ब्रेकआउट गरेका स्टक चाहिँ पनि थुप्रै छ ब्रेकआउट दिइसकेका। बुलिस स्टकमा बिडिसी बुलिस देखियो, बिएसडिसी होइन, बिएनएससी सर्वोत्तम छ, एसजेसिएल छ लगायतका कम्पनी राम्रो देखिएका छन्। मैले खास तपाईँलाई देखाउन खोजेको अझै एउटा थियो, त्यो चाहिँ मैले भेट्न सकिनँ। अटो चार्टिङमा गएर सपोर्ट यो चाहिँ स्टकको कुरा भयो है। अब हामी एज अ होल मार्केटकै कुरा गरौँ। नेप्सेमा मेनली चाहिँ मेनली डिमान्ड र सप्लाई जोनको कुरा गरौँ। अहिले चाहिँ हामी सप्लाई जोन र डिमान्ड जोनको बिचमा छौँ है। 2770तिरबाट सप्लाई जोन सुरु हुन्छ भने यता मेन डिमान्ड जोन चाहिँ 2587को लेभलमा देखिन्छ। तर त्योभन्दा अगाडि चाहिँ मैले के भनेको छु भन्दाखेरि मुभिङ एभरेजबाट हामी हेरिरहेका छौँ होइन। 9 दिनको मुभिङ एभरेजभन्दा तल छ, तर हामीले चाहिँ के गर्नु पर्यो, के हेर्नु पर्यो भन्दा 200 दिनको मुभिङ एभरेज है, 200 दिनको मुभिङ एभरेजको नजिक जब जब बजार आएको छ बजार फर्केको छ भनेको छु मैले। सो एकदमै स्ट्रङ सपोर्टको रूपमा मैले यसलाई बुझेको छु। त्यो सपोर्टसम्म पनि नआउन सक्ने सम्भावना अधिक हो है। अनि बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्दाखेरि पनि बोलिन्जरको मिड ब्यान्डको कुरा गर्दा अब रेसिस्टेन्सको काम गरिरहेछ, यसलाई ब्रेकआउट गर्न सकेन। त्यसपछि हामीले 2770को टार्गेट सेट गर्न सक्छौँ यहाँबाट रिभर्स हुन्छ भने होइन। अहिलेसम्म एमएसिडीको कुरा गर्दाखेरि एमएसिडीमा बाई सिग्नल आएर फेरि अलिकति सेल सिग्नल आएको छ आजको दिनमा, हिस्टोग्राम नेगेटिभ एरियामा बनेको छ है। अब यहाँबाट फर्किनु पर्यो, एकै दिनको सेल सिग्नलबाट आत्तिनु चाहिँ परेन। समग्रमा हेर्दाखेरि हामी पोजिटिभ नै बन्नुपर्ने ठाउँमा चाहिँ छौँ अहिलेसम्म। अन्य कुरा यथावत रहेमा बजार चाहिँ यहाँबाट फर्किन्छ भन्ने मलाई लागेको छ है। अन्य कुरा यथावत रहेमा बजारले योबाट चाहिँ रिभर्सल दिन्छ। यदि बजार बुलिस हो भने त लगभग तपाईँको यो लेभल 2620 भन्दा तल त झर्नु भएन हैन। सबै कम्पनीमा त करेक्सन आउनु सम्भव छैन, त्यो लेभलसम्म सबैमा आउँछ भने यहाँ टिक्न सम्भव छैन। सो सेलेक्टिभ स्टकमा तपाईँ अहिले पनि मजाले ट्रेड गर्न सक्नुहुन्छ र राम्रो करेक्सन दिएका सेक्टर र स्टकमा चाहिँ अकुमुलेसनमा बस्दा अब जितिन्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। अन्य कुरा यथावत रहेमा त बजारले यो लेभललाई तोड्ला, त्यो भनेको अलि सेन्टिमेन्ट बिग्रिने कुरा हो। यो 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर लाग्यो भने यहाँबाट माथि उठ्न निकै गाह्रो पर्छ फेरि त्यस्तो भयो भने, जहाँसम्म त्यस्तो चाहिँ हुँदैन भन्ने लाग्छ। 200 दिनको एभरेजले तपाईँको सपोर्टको काम गरेको छ भने 50 दिनको मुभिङ एभरेजले रेसिस्टेन्सको काम गरिरहेछ पछिल्लो समय। त्यसकारण तीव्र बुलिस कहाँबाट हुन्छ? 2711को ब्रेकआउट पछि हामी एकदम एग्रेसिभ पनि बाई गर्न सक्छौँ। अहिले चाहिँ एकदमै टाइटली स्टप लस गरेर मात्रै जानु होला। हुन त स्टप लस चाहिँ जहिले पनि राख्नुपर्छ ट्रेडरहरूले, तैपनि सेन्टिमेन्टको कुरा गरेको मैले। हस् त यति गरेँ, आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।